प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश 1 र 2 को राजधानी अझै टुङ्गो लागेन, सत्तारुढ दलभित्रै मतभेद। धादिङका तीन तह तीनतिर निर्माणाधीन सडक कसको मातहतमा भन्ने विवाद। तराईका जिल्लामा प्रचण्ड गर्मी, रोगसंगै अस्पतालमा बिरामीको भिड। र बाराको सिम्रनगौढमा सञ्चालित सरकारी कार्यालय अब्यवहारिक, सेवाग्राहीले पाएनन् सेवा। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज चिहान बनाइरहेका पाँच थरको एक दम्पति सम्बन्धी सामग्री पनि हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। निर्माणाधीन सडक कुन सरकारले हेर्ने भन्ने टुङ्गो नलाग्दा धादिङका झन्डै एक दर्जन सडक निर्माणको अन्तिम चरणमा पुगेर पनि अलपत्र परेका छन्। देश सङ्घीयतामा गएसँगै गठन भएका तीन तहका सरकारबीच समन्वय हुन नसक्दा विकास निर्माणका काम प्रभावित भएका छन्।
आर्थिक वर्ष 2072-73 मा 28 करोड रुपैयाँमा ठेक्का सम्झौता भई काम सुरु भएको धादिङबेसी सुनौला बजार सडकको स्तर उन्नतिको काम लगभग अन्तिम चरणमा छ। पिचको लागि तयारी अवस्थामा पुगेको सडकको अहिले काम रोकिएको छ। बहुवर्षीय योजना अन्तर्गतको यो सडक सङ्घीय सरकारले हेर्ने कि प्रदेश सरकारले हेर्ने भन्ने अनिश्चित छ, जसका कारण काम रोकिएको हो। धादिङबेसी सुनौला बजार जस्तै आदमघाट किरान चोक, बेनीघाट जनगाउँ, भीमढुङ्गा लामीडाँडा लगायत काम भइरहेका धादिङमा झन्डै एक दर्जन सडक अहिले अन्यलमा छन्। छोटो सडकहरू प्रदेश सरकारले हेर्ने गरी निर्णय भए पनि प्रदेश सरकारले सडकको जिम्मेवारी लिन मानेको छैन। बिचैमा काम रोकिँदा बनेका संरचना भत्कन थालेका छन्।
बाटोहरूलाई चाहिँ बुझाउने क्रममा अब प्रदेश सरकारको अफिसबाट नबुझेको अवस्था छ, अहिलेसम्म चाहिँ नबुझेको अवस्था छ। जसले गर्दा के छ भने 123 का बाटोहरू जुन गत सालमा चाहिँ अब सबेस र बेस समेत गरिसकेका, अब पिच गर्न बाँकी रहेका सडकहरू पनि कैयौँ छन्। त्यस्ता सडकहरू चाहिँ अब कस्तो भने एक वर्षसम्म त्यत्तिकै अवस्थामा छोड्दाखेरि त्यसमा बेसहरू बगाउने, सब बेसहरू ग्राभलहरू सबै बगाइसकेको अवस्था छ यतिखेर। र अब यसले अब तुरुन्तै यसलाई चाहिँ तुरुन्तै चाहिँ काम नगरेमा त्यसले झन् धेरै ठुलो क्षतिहरू त्यो धेरै क्षति हुने र अब फेरि थप आर्थिक उसमा के अरे पैसा खर्च गर्नुपर्ने, त्यो बाटोलाई झन् पहिलाको क्षति भइसकेकोलाई समेत मर्मत गर्नुपर्ने यस्तो स्थितिहरू आइपर्न सक्छ।
सडक निर्माण सुरु भएसँगै लामो समयदेखिको कष्टपूर्ण दैनिकी सकिने अपेक्षामा रहेका स्थानीयहरू निर्माणाधीन सडकको काम रोकिएपछि आक्रोशित बनेका छन्।
सडक अब अन्तिम चरणमा पुगिसकेको थियो, अब त पिच हुने भयो भन्ने हामीलाई ठुलो आशा थियो। अब हाम्रो ठाउँमा पनि केही हुने भयो, हामीलाई पनि केही सहुलियत मिल्ने भयो, हाम्रा बालबच्चाहरूले पनि केही सुविधा पाउने भए भन्ने हामीले सोचिरहेका थियौँ। तर आज जुन उत्साह थियो त्यसलाई चाहिँ नि निराशजनक रूपमा चाहिँ नि परिणत भएको हामीले पाएका छौँ।
निर्माणको अन्तिम चरणमा पुगिसकेका सडकहरूको काम बिचैमा रोकिँदा एकातिर जनता सुविधा उपभोग गर्नबाट वञ्चित भएका छन् भने अर्कोतर्फ बनेका संरचना भत्किन गई सरकारलाई ठूलो आर्थिक भार थपिने निश्चित छ। यसतर्फ तत्काल ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
सरकार तीनवटा तहका, तर काम भने कसले गर्ने अन्यल, कस्तो विडम्बना। सरकारी सेवालाई सहज बनाउने भन्दै बाराको सिम्रौनगढमा सरकारले नापी र मालपोत कार्यालय स्थापना गर्यो, तर सेवा भने सञ्चालन हुन सकेन। मालपोत र नापी कार्यालयसँग सम्बन्धित सेवा लिन सिम्रौनगढका सर्वसाधारण अझै पनि सदरमुकाम कलैया नै पुग्नुपर्ने बाध्यता जिउका तिउ छ।
सिमरौनगढ बारा जिल्लाको दुर्गम ठाउँ मानिन्छ। यहाँका नागरिकका लागि सरकारी सेवामा सहज पहुँच पुर्याउन सरकारले 2073 सालमा मालपोत र नापी कार्यालयको सेवा केन्द्र खोल्ने निर्णय गरेको हो। कार्यालय सञ्चालन गर्न 8 महिना पहिले नापी कार्यालयले मासिक 23,000 रुपैयाँ तिरेर यो भवनको एउटा हिस्सा भाडामा लिएको छ भने मालपोत कार्यालयले मासिक 31,000 रुपैयाँमा भवनको अर्को हिस्सा भाडामा लिएको छ, तर सेवा भने दिन सकेको छैन।
हामी त चाहिँ नापी शाखालाई दिइसकेको छु, उहाँहरू कार्यालय पनि राखिसक्नु भएछ। तर मालपोत नभएको हुनाले उनीहरूलाई काम गर्न गाह्रो छ। मालपोतले पनि 8 महिनादेखि मेरो भाडा दिइरहेछ, तर अहिलेसम्म कुन कारणले चाहिँ कार्यालय स्थापना गर्नु भएन हामीलाई थाहा भएन। तर अब धेरै अब मान्छेहरू आएर सोध्छ कहिले कहाँ छ मान्छे, कहाँ छ, हामीले अब कोही छैन, कर्मचारी छैन।
सिमरौनगढमा मालपोत र नापी कार्यालयको सेवा सञ्चालन गर्न नगर प्रमुखले जिल्लादेखि केन्द्रसम्म पटक पटक धाएको बताउँछन्, तर मन्त्रालय र विभागले टेरेको छैन।
यहाँको मालपोत सम्बन्धी काम सबै अहिले पनि जिल्लाबाटै भइरहेको छ। जुन जिल्ला हाम्रो यहाँ सिमरौनगढबाट एकदम टाढा छ, मान्छेले दुःख पाइरहेको छ, तर राज्यको अहिलेसम्म निगरानी छैन। हामीले बारम्बार यहाँको कार्यपालिकाबाट हामी जनप्रतिनिधिहरू काठमाडौँ गएर मन्त्रालयमा मन्त्रीज्यूसँग भेटेर धेरै तागिदा गरिरहेछु, तर अहिलेसम्म आएको छैन।
सर्वसाधारणलाई सेवा दिन सरकारी तदारुकता नपुग्दा एकातिर घर भाडा मार्फत सरकारी खर्च बढेको छ भने अर्कोतिर सेवाग्राहीले सेवा पाउन सकिरहेका छैनन्। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। दूर दराजका ग्रामीण भेगका सर्वसाधारणलाई सरकारी सेवामा सरल पहुँच स्थापित गर्न सरकारले सेवा केन्द्रको रूपमा सिमरौनगढमा नापी र मालपोतको कार्यालय स्थापनाको लागि भवन लिइसकेको छ। नापी कार्यालयले आफ्ना कागजपत्रहरू पनि यो भवनमा ल्याएर राखिसकेको अवस्था छ, तर मालपोत कार्यालयले विगत 8 महिनादेखि घर भाडामा लिए पनि यो भवनको माध्यमबाट कुनै पनि सेवा दिन सकेको छैन, जसले गर्दा भवनको भाडा त खेर गएकै छ, यहाँको सर्वसाधारणको मालपोतमा सहज पहुँच स्थापित हुन सकेको छैन। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, सिमरौनगढ, बारा।
कार्यालय छ तर सेवा भने छैन। नागरिकलाई छिटो छरितो सेवा दिनुपर्छ भन्ने भावना कहिले विकास होला? यो त आकाशको फल आँखा तरी मर भने जत्तिकै भएन र भने। हामीसँग बाँकी नै छन् पाँच थरका वृद्ध दम्पतिको अनौठो रहर, बनाए आफ्नै लागि चिहान। र तराईका जिल्लामा प्रचण्ड गर्मी, रोगसँगै अस्पताल बिरामीको भिड। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। तराईका जिल्लाहरूमा अहिले प्रचण्ड गर्मी छ। गर्मी बढेसँगै बिरामी हुने र दैनिक जीवनयापनमा समस्या देखिने क्रम पनि सुरु भएको छ। अस्पतालहरू बिरामीले खचाखच भरिएका छन्।
निजी तथा सरकारी अस्पताल दुवैमा बिरामी खचाखच छन्। 14 जिल्लाका बिरामी आउने बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा यो साता मात्रै 40% बिरामी बढेका छन्। सबैभन्दा धेरै झाडा पखालाका बिरामी छन्। लु लागेका, उच्च ज्वरो, दम, रुगाखोकी, टाइफाइड, जन्डिस लगायतका बिरामीको संख्या समेत बढेको छ। बिरामीको चाप बढ्दा एउटै बेडमा दुईजनाको उपचार समेत गर्नु परेको छ।
मौसम बदलिने भएको हुनाले रुगाखोकी, ज्वरो, पखाला यस्ता चाहिँ बढ्दैछन् र अब बिस्तारै बिस्तारै त्यसको सट्टामा घाउ खटिरा होइन, अनि दम यो त सधैँभरि भइरहेको छ। घाउ खटिराहरू अनि झाडा पखालाहरू यिनीहरू अब बिस्तारै बढ्दै जान्छन् र यो खास गरी लामखुट्टे जन्य किटाणुहरूले टोकेका रोगीहरूको सङ्ख्या अब बढ्ने क्रममा हुन्छ।
गर्मीले खुला आकाशमुनि काम गर्ने मजदुर, विद्यार्थी र गृहिणी धेरै समस्यामा छन्। धेरै गर्मी, त्यसैमाथि खानपिन र सरसफाइमा ध्यान नदिँदा मानिसहरू धेरै बिरामी परेका छन्।
पानीको प्रयोग बढी, फलफुल र तरकारी सागसब्जीको प्रयोग बढी गर्ने, शीतल ठाउँमा बस्ने र शीतल कपडा जस्तो सेतो रङको कपडा बढी कालोभन्दा सेतो रङको कपडाहरू लगाएर घाममा नहिँड्नाले चाहिँ यसबाट बच्न सकिन्छ।
गर्मी छल्न पेय पदार्थ खाँदा त्यसको गुणस्तर र सरसफाइमा ध्यान नदिँदा पनि मानिसहरू बिरामी परेका हुन्। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिन खानपान र रहनसहनमा ध्यान दिन चिकित्सकहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
गर्मी बढिरहँदा तराईमा मात्र होइन, अन्यत्र पनि स्वास्थ्यमा सतर्कता अपनाउनु पर्ने आवश्यकता छ। याद गरौं, सरुवा रोगका लागि गर्मी सबैभन्दा अनुकूल मौसम मानिन्छ।
प्रदेश 1मा प्रदेशसभा सचिवालयले सूचना जारी गरी प्रदेशको नाम र स्थायी राजधानीको प्रस्ताव मागेपछि सत्तारूढ नेकपा भित्रै तीव्र ध्रुवीकरण बढेको छ, जसका कारण बिहिबार अर्थात् आज 11 बजेका लागि बोलाइएको संसदीय दलको बैठक नै बस्न सकेन। यद्यपि अनौपचारिक छलफल भने जारी रहेको नेकपाले जनाएको छ।
प्रदेश 1मा प्रदेश सभा सचिवालयले सूचना जारी गरी प्रदेशको नाम र स्थायी राजधानीको प्रस्ताव मागेपछि सत्तारूढ नेकपा भित्रै तीव्र ध्रुवीकरण भएको छ, जसका कारण बिहिबार 11 बजेका लागि बोलाइएको संसदीय दलको बैठक नै बस्न सकेन। यद्यपि अनौपचारिक छलफल भने जारी छ।
नाम र राजधानी टुङ्गिने सवालमा पार्टीले संसदीय दललाई सहयोग गरेको भन्नु पर्ला र अब त्यसमा हाम्रो पार्टीको चाहिँ प्रदेश कमिटीको नेताहरू हुनुहुन्छ। अब यसमा छलफल नाम र राजधानीको मात्रै छलफल हो। नाम र राजधानीको सवालमा अहिलेको स्थितिमा कसरी जाँदा ठिक हुन्छ भन्ने कुरोमा सबै मान्यज्यूहरूको राय लिने र त्यसलाई चाहिँ अनि समग्रमा एउटा कङ्क्रिट डिसिसन चाहिँ बाहिर ल्याउने हिसाबले यो छलफल भएको छ।
सहमति हुन नसक्दा आफ्नै दलको बैठक बसाउन नसकेको नेकपाले सहमतिमै यो विषय टुङ्ग्याउने भन्दै अन्य दलसँग पनि संवाद थालेको छ।
यो चाहिँ सहमतिमा गर्ने, अझै घनीभूत छलफल गरेर ठाउँ र नाममा चाहिँ विवाद नल्याइकन गर्ने भन्ने सहमति भएको छ।
प्रदेश सभाले नाम र स्थायी राजधानीको प्रस्ताव मागेकै बेला 2 दिन अघि बसेको मन्त्री परिषद बैठकले धनकुटामा मुख्यमन्त्री र मन्त्री परिषदको सम्पर्क कार्यालय खोल्ने निर्णय गरेको छ। 93 सांसद रहेको प्रदेश 1मा नेकपाकै 2/3 छ। सांसदहरूको क्षेत्रगत मोह र भोटको राजनीतिले स्थायी राजधानी र नामको विषय पेचिलो बन्दै गएको छ। उता प्रदेश 2 सरकारले गठन गरेको संवाद तथा सुझाव आयोगले बिहिबार सरकारलाई प्रतिवेदन बुझाएको छ। 8वटै जिल्लामा लामो छलफल र अध्ययनपछि आयोगले मुख्यमन्त्री लालबाबु राउतलाई प्रतिवेदन बुझाएको हो।
यसमा हामीले त्यो जति पनि त्यो यो प्रतिनिधिहरू छन्, जनप्रतिनिधिहरू, चाहे त्यो गाउँपालिकाका हुन्, नगरपालिकाका हुन्, या त्यो प्रदेश सभाका हुन्, या त्यो प्रतिनिधि सभाका हुन्, या राष्ट्रिय सभाका हुन्, त्यो सम्बन्धित जिल्लाका त्यो ती सबै प्रतिनिधिज्यूहरूलाई हामीले सामेल गरेका थियौँ। भ्युज पनि लियौँ र त्यसपछि के छ भन्दाखेरि हामीले त्यो प्रश्नावली पनि त्यो लियौँ त्यहाँ। यस आधारमा आज त्यो हामी यो प्रतिवेदन तयारी।
6 महिना समय खर्चेको आयोगले 62 पृष्ठको प्रतिवेदन सरकारलाई बुझाए पनि त्यसबारे केही कुरा पनि सार्वजनिक गरेको छैन। न प्रतिवेदनको सुझावबारे सरकारले नै मुख खोलेको छ।
यो प्रतिवेदनलाई अध्ययन गरेर हामीले यो रिपोर्टलाई प्रदेश सभाको समितिमा हामी चाहिँ बुझाउँछौँ। जनताको म्यान्डेट यो हो भनेर उहाँहरूले दिएको रिपोर्ट हामी बुझाउँछौँ। अनि मलाई लाग्छ कि एकदम हामी चाँडै अब प्रदेशको राजधानी, प्रदेशको नाम यो अब अत्यावश्यक छ, सबैको चासोको विषय बनेको छ र हामी पनि गर्न खोजेका छौँ छिटो। त्यसैले हामी विलम्ब नगरिकन हामी यो प्रक्रियालाई सुरुवात गर्छौँ।
संवाद र सहमतिका माध्यमले राजधानी र नामको टुङ्गो लगाउनुको सट्टा सरकारले आयोगको नाममा अलमलमा पारेको विपक्षीको आरोप छ। 107 जना प्रदेशसभा सदस्य रहेको प्रदेश 2मा सत्तारूढ सङ्घीय समाजवादी फोरम र राजपा नेपालका 54 जना छन्। नेकपाका 32, नेपाली काङ्ग्रेसका 19 र 2 जना स्वतन्त्र सांसद छन्। नाम र राजधानी टुङ्गो लगाउन 2/3 बहुमतको लागि सत्ता पक्षलाई काङ्ग्रेस वा नेकपाको समर्थन आवश्यक हुन्छ। प्रदेश 2मा राजधानीको विषयमा त्यति विवाद देखिँदैन। नामका हकमा काङ्ग्रेस र नेकपा मिथिला भोजपुराको पक्षमा छन् भने सत्तारूढ दलमा भने मधेस मोह हाबी हुँदा यो विषय झनै जटिल बनेको छ। कान्तिपुर समाचारको लागि जनकपुरबाट वृखेश यादव र अनिल मिश्रका साथ समूह पोखरेल, अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सबैलाई आफ्नै ठाउँ राजधानी बनोस् भन्ने चाहना हुन्छ, तर राजधानीका विषयमा यो तानातान दलहरूका लागि अरूभन्दा पनि राजनीतिक दाउ बनेको देखिन्छ। प्रदेश विशेषमा आजको राउन्डअप। प्रदेश 1 र 2 को राजधानी अझै लागेन टुङ्गो, सत्तारूढ दलभित्रै मतभेद। धादिङका तीन तह तीनतिर निर्माणाधीन सडक कसको मातहतमा भन्ने विवाद। तराईका जिल्लामा प्रचण्ड गर्मी, रोगसंगै अस्पतालमा बिरामीको भिड। बाराको सिम्रनगौढमा सञ्चालित सरकारी कार्यालय अब्यवहारिक, सेवाग्राहीले पाएनन् सेवा। र पाँचथरका वृद्ध दम्पतिको अनौठो रहर, बनाए आफ्नै लागि चिहान। ब्रेकपछि हेर्नुहोस् पाँचथरका एक वृद्ध दम्पति जो बनाउँदैछन् आफ्नै लागि चिहान। प्रदेश विशेषमा पुनः स्वागत छ। बाँचुन्जेल राम्रो घरमा बस्ने, मिठो खाने र सुख सयालको इच्छा सबैमा हुन्छ। आफ्नो मृत्युपछिका विषयमा कमैले सोचेका हुन्छन्, तर पाँचथरको एक वृद्ध दम्पतिले भने आफ्नै लागि चिहान बनाएका छन्।
मानिसको एउटा इच्छा हुन्छ बाँचिन्जेल चिटिक्क परेको राम्रो घरमा बसौँ, सुख सयल गरौँ। तर मनप्रसाद कुरुम्बाङको यो दम्पतिले आफू मरिसकेपछि बस्नको लागि यो सुन्दर चिटिक्क परेको चिहान बनाएको छ, त्यो पनि रोज दिएर। वरिपरि फलफुलका बिरुवा, बीचमा रङरोगन सहितको चिटिक्कको घर। टाढाबाट हेर्दा मन्दिर जस्तै पनि लाग्छ, तर यो न मन्दिर हो न सामान्य घर नै। यो त पाँचथरको फालेलुङ गाउँपालिका 8 का 82 वर्षीय मनप्रसाद कुरुम्बाङ दम्पतिले आफ्नै लागि बनाएको चिहान हो। मनप्रसाद र उनकी 69 वर्षीय श्रीमती बुधरानीले 1,12,063 रुपैयाँ खर्च गर्दै एक वर्ष लगाएर यो चिहान बनाएका हुन्।
पछि म मरेर जाँदाखेरि मलाई हामीहरूले ढुङ्गा बोक्नु अनेकनको खर्च गर्नु दुख पाउँदाखेरि मलाई भाडा लाग्छ भनेर मैले मेरो आफ्नो व्यक्तिगत खर्चले खर्च गरेर रोज दिएर बनाएको हो। यता बायाँपट्टि श्रीमतीलाई को घर, यता दायाँपट्टिको मेरो घर। अनि भविष्यमा यस्तै म बसौँ भनेर मेरो छोरा नातिहरू सबैले भनिसकेको छु। अब त्यसरी नै बस्नुपर्ने। अनि पछि देख्नु त देखिन्छ कि देखिँदैन, शरीरले चाहिँ सफा ठाउँमा राख्ने भनेर मैले मेरो सोचाइ।
मान्छेले त जिउँदो हुँदा मात्रै राम्रो राम्रो घर बनाउँछन्, तपाईँले त मरिसकेको पछि राख्नु हो भने यति राम्रो घर बनाउनु भएछ नि।
हजुर, मर्दा त बाँचिन्जेल त अब बनाइराखेकै छौँ, स्वर्ग जस्तै नै बसिराखेको छौँ भने मर्दा पनि यत्तिकै राम्रो सफै ठाउँमा बस्ने भन्ने नै मेरो सोचाइ।
टिनको छानायुक्त चिहान घरबाट 5 मिनेटको दूरीमा छ। कुरुम्बाङ दम्पतिसँगै उनका छोरा बुहारीले चिहानको दैनिक सरसफाइमा सघाउँछन्। जथाभावी गाडिएका शवले वातावरणीय प्रभाव र विकास निर्माणका क्रममा बाधा पुर्याउने भएकाले व्यवस्थित चिहान बनाएको कुरुम्बाङको तर्क छ। कुरुम्बाङको चिहान बनाउने काममा परिवारले पनि साथ दिएका छन्।
बुबाले अब पछि म गइहालेँ भने पनि नानीहरूले मेरो छोरा नात सन्तानले दुःख नपाओस् भनेर चाहिँ उहाँले इच्छा गर्नुभयो। ल हुन्छ नि भनेर हामीले स्वीकार गरेर अब उहाँको भनाइअनुसार हामीले त्यसरी अब स्वीकार गरेर काम गऱ्यौँ।
यसअघि ज्यान गुमाएकी मनप्रसादकी जेठी श्रीमतीको स्मृतिमा नमुना चिहान र बुहारीको चिहान यही नजिक छ। मनप्रसाद लिम्बू समुदायका हुन्। यस समुदायको परम्परा अनुसार मृत्युपछि गाड्ने चलन छ। उहाँहरूको यो कार्य देख्दा जो कोही पनि छक्क पर्ने गर्छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ, पाँचथर।
लागि चिहान बनाउने पाँचथरका यी दम्पतिको काम तपाईँलाई कस्तो लाग्यो? हामीलाई हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि बर्ड फ्लूबाट नेपालमा पहिलो पटक मानिसको मृत्यु भएको समाचार सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।